हार्दिक स्वागत तथा नमस्कार छ लोकसेवा संगम युट्युब च्यानलमा। हामीले तपाईहरुलाई विभिन्न महत्त्वपूर्ण विषयहरूमा जानकारीमूलक भिडियोहरू बनाएर तपाईहरु माझमा पस्किरहेका छौँ। आज पनि एक महत्त्वपूर्ण भिडियोको साथमा तपाईहरु माझमा आएको छु। म प्रेम संगम। आउनुहोस् आजको विषयतर्फ लागौँ। आजको विषयको रहेको छ नेपालमा सर्वप्रथम कसले के चलाए र को के भए, कसले के गरे भन्ने विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला चाहिँ तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि हामीले राखेका भिडियोहरूको नोटिफिकेसन तपाईको ल्यापटप र मोबाइलमा सहजै आउनेछ र तपाईले ज्ञानमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु खास गरेर स्थानीय तहको विज्ञापन अन्तर्गत प्रशासन सेवाका सहायक चौथो तथा पाँचौं तह, छैटौं तह, त्यसै गरेर शिक्षा प्रशासनतर्फका प्रास पद अनि त्यसै गरेर सहायक महिला विकास निरीक्षक र महिला विकास निरीक्षकको लागि उपयोगी रहेको छ। आउनुहोस् सुरु गरौँ। नेपालमा सर्वप्रथम कसले के गरे र के भयो? सबैभन्दा पहिला शाह उपाधि धारण गर्ने व्यक्ति कुलमण्डन खान हुन्। अहिरवंशी राजा बरसिंह हुन् भने कर्णाटवंशी राजा नान्यदेव हुन्। नेपाल उपत्यकाका राजा धर्माकर हुन् भने सूर्यवंशी प्रथम राजा भूमिवर्मा हुन्। किराँतवंशी प्रथम राजा एलम्बर हुन्। गोपालवंशी प्रथम राजा चाहिँ भुक्तमान हुन्। लिच्छवीवंशी प्रथम राजा जयदेव प्रथम हुन् भने सोमवंशी राजा चाहिँ निमिष हुन्। मल्लवंशी प्रथम राजा अरिमल्ल हुन् भने भक्तपुरका प्रथम मल्ल राजा राय मल्ल हुन्। त्यसैगरी पाटनका प्रथम मल्ल राजा रणमल्ल हुन्। ठकुरीवंशी राजा चाहिँ भास्करदेव हुन्। राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जबरा हुन्। त्रिवीका कुलपति कान्ति राज्य लक्ष्मी देवी शाह हुन् भने राष्ट्रिय राज्यसभा स्थायी समितिका सदस्य डाक्टर केआई सिंह हुन्। निर्वाचन प्रमुख आयुक्त चाहिँ पहिलो आयुक्त सुरेन्द्र बहादुर बस्नेत हुन् भने न्यायाधिवक्ता कालीप्रसाद उपाध्याय हुन्। महालेखा परीक्षक चन्द्रबहादुर थापा हुन्। लोकसेवा आयोगका पहिलो अध्यक्ष चाहिँ अनिरुद्ध प्रसाद सिंह हुन्। पब्लिक सर्भिस कमिसनका सभापति सरदार नरेन्द्रमान सिंह प्रधान हुन्। अमेरिका जाने पहिलो व्यक्ति चाहिँ पदमसुन्दर मल्ल हुन्। पहिलो सेनापति विराज थापा मगर हुन् भने एकीकरण कालका प्रधानमन्त्री कालु पाण्डे हुन्। एकीकरण पछिका प्रधानमन्त्री भीमसेन थापा हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन्। म्याट्रिक पास गर्ने पहिलो व्यक्ति चन्द्र शमशेर हुन् भने त्रिवीबाट पीएचडी गर्ने पहिलो व्यक्ति चाहिँ मोहन झा हुन्। पहिलो शहीद लखन थापा हुन्। विश्व भ्रमण गर्ने पहिलो व्यक्ति केशर शमशेर जबरा। नेपाली साहित्यमा पीएचडी गर्ने वासुदेव त्रिपाठी। सल्लाहकार सभाका पहिलो स्पिकर कृष्ण प्रसाद भट्टराई। शिलालेख स्थापना गर्ने राजा राजा मानदेव हुन्। पहिलो नेपालको बैंक चाहिँ नेपाल बैंक लिमिटेड हो, जुन विक्रम सम्वत 1994 मा स्थापना भएको हो। युरोप जाने पहिलो राजा श्री 5 त्रिभुवन हुन्। राणा प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा हुन्। राणा उपाधि पाउने व्यक्ति जङ्गबहादुर कुँवर हुन् भने शमशेर उपाधि पाउने पहिलो व्यक्ति धीरजङ कुँवर हुन्। जबरा उपाधि पाउने वीर शमशेर र उनका भाइहरू हुन्। नेपालबाट युएनको स्थायी प्रतिनिधि कृषिकेश शाह हुन् पहिलो प्रतिनिधि। पञ्चायती व्यवस्थाको प्रधानमन्त्री पहिलो प्रधानमन्त्री सूर्यबहादुर थापा हुन् भने सगरमाथा चढ्ने पहिलो व्यक्तिहरू तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी हुन्। मोटर चढ्ने पहिलो व्यक्ति वीर शमशेर जबरा हुन्। पत्रिका चाहिँ पहिलो नेपालको पत्रिका सुधासागर हो। पर्वतारोहणका लागि खुलेको हिमाल नेपालको अन्नपूर्ण हिमाल हो। नेपालको पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर हुन् भने बजेट पेश गर्ने व्यक्ति अथवा प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुन्। भिक्टोरिया क्रस पाउने पहिलो व्यक्ति कुलवीर थापा हुन्। सर्वसाधारण जनताका प्रधानमन्त्री मार्तिका प्रसाद कोइराला हुन्। निर्वाचित पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन् भने संस्कृत विश्वविद्यालयका पहिलो उपकुलपति हरिदेव मिश्र हुन्। विद्यालय निरीक्षक सूर्यप्रसाद ढुङ्गेल, दरबार हाई स्कुलका हेडमास्टर मिस्टर क्यानिङ हुन्। त्यसैगरी पहिलो दैनिक पत्रिका आवाज हो भने मौलिक आधुनिक उपन्यास रूपमती हो, रुद्रराज पाण्डेले लेखेका हुन्, जो चाहिँ पहिलो महाराज उपाधि ग्रहण गर्ने व्यक्ति अंशु वर्मा हुन्। नेपाली पहिलो चलचित्र सत्य हरिश्चन्द्र हुन् भने राज्य त्याग गर्ने पहिलो राजा रणबहादुर शाह हुन्। मुलुकी ऐन लागू गर्ने राजा श्री 5 चुरेन्द्र हुन् भने चिनिया साहित्यमा पहिलो स्नातक गर्ने व्यक्ति वासुदेव तुफान हुन्। भारतका लागि नेपाली पहिलो राजदूत सिंह शमशेर राणा हुन्। एक व्यक्तिको आँखा अर्को व्यक्तिमा सार्ने डाक्टर चाहिँ रामप्रसाद पोखरेल हुन्। वीर विक्रम उपाधि ग्रहण गर्ने व्यक्ति श्री 5 गिरवान युद्ध विक्रम शाह हुन्। गणितमा पीएचडी गर्ने व्यक्ति प्रो नारायण बहादुर मानन्धर हुन् भने घरमा रेडियो टाँग्ने व्यक्ति जुद्ध शमशेर हुन्। चित्रकलामा पीएचडी गर्ने रामकुमार भौकाजी, संस्कृत र भाषाको पत्रिका जयन्तु संस्कृतम। अङ्ग्रेजी भाषाको पहिलो पत्रिका नेपाल गार्जियन हो जुन 2010 सालमा निस्किएको थियो। अमेरिका पुग्ने पहिलो नेपाली जयपृथ्वीबहादुर सिंह हुन्। नेपाल आउने विदेशी राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद हुन् जुन भारतका थिए। नेपाल आउने पहिलो प्रधानमन्त्री विदेशी प्रधानमन्त्री जवाहरलाल नेहरू हुन् भारतकै। त्यसैगरी त्रिपिटकाचार्य पास गर्ने व्यक्ति चाहिँ भिक्षु कुमार कश्यप हुन्। साहित्याचार्य पास गर्ने पण्डित कुलचन्द्र गौतम हुन् भने हिन्दीमा एमए गर्ने खड्गमान मल्ल हुन्। त्यसै गरेर भूगोलमा पीएचडी गर्ने व्यक्ति मोहन नारायण श्रेष्ठ हुन्। दूरबीन प्रयोग गर्ने व्यक्ति प्रताप मल्ल हुन्। पहिलो राष्ट्रपति नेपालको डाक्टर रामवरण यादव हुन् भने पहिलो उपराष्ट्रपति परमानन्द झा हुन् र गणतन्त्रपछिका पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल हुन्। यहाँहरू सबैलाई धन्यवाद, हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी आगामी दिनमा पुनः यस्तै भिडियो लिएर आउनेछौँ। आजलाई बिदा हुन्छु। हस्त नमस्कार।